अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि यो के अरे जुन साँगाको एरिया छ, जुन हामीले अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी फेरि पनि पुनः यहाँनिर सूर्यविनायकदेखि लिएर जुन धुलीखेलको बाटो छ, यो बाटोको लागि फेरि पुनः उपस्थित भइसकेका छौँ, जहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् भने केही समय अगाडि हामी आउँदाखेरि जताततै कामहरू भइरहेका थिए भने अहिले आइपुग्दाखेरि चाहिँ बाटोमा त्यति कामहरू चाहिँ देखा परिरहेको छैनन्। हामी हेर्दै गइरहेको छौँ, सूर्यविनायकदेखि लिएर हामी धुलीखेलसम्म जानेछौँ, त्यहाँको बाटो अवस्था के कस्तो छ त्यसको जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ, सँगसँगै आशिष छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। यहाँनिर के कतिको प्रगतिहरू भयो, के कतिको प्रगतिहरू हुँदैछन् र के कतिको कामहरू अगाडि बढ्दैछन् भनेर तपाईँहरूलाई हामी देखाउनेछौँ प्रत्यक्ष त्यहाँनिर। मेन कुरा यो कुरा गर्नु पर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सूर्यविनायकबाट हिँडेका छौँ, जुन हामीले यो जगती खोलाबाट स्टार्ट गरेका छौँ। त्यो जगती खोला पनि भोलि पर्सि बन्नेवाला छ, त्यसको पनि बजेट निकालिसकेको छ भने अहिले हामी बाचामारीतिर आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हुन त यो बाटो बनाउन लागेको लगभग लगभग 3 वर्ष हुन लाग्यो, अझै यसको टाइम सिद्धिएको छैन भने 2023मा यसको जुन कामहरू थियो त्यो कामहरू 2023मा सुरु गरिएको थियो भने अहिले हालसम्म चाहिँ आइपुग्दाखेरि यसको जुन नालीहरू, ड्रेनिङ सिस्टमहरू जति पनि छन् त्यो ठेकेदार कम्पनीले बनाएको छ भने अहिले हालसम्म यतिको मात्रामा बनिसकेको छ भने हामी देखाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, सूर्यविनायकदेखि लिएर यो साँगासम्मको यो कन्स्ट्रक्सन गाडी हिँडिरहेको छन् भने यो सूर्यविनायकदेखि साँगासम्म जुन कन्स्ट्रक्सन ह्यान्डल गरिरहेको जुन ठेकेदार कम्पनीहरू हुन्छ, आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी भन्ने छ, उहाँले चाहिँ यो बाटोको कामहरू गरिराख्नु भएको छ। यो बाटोको एक्सपान्सनको काम भइरहेको छ भने हालसाल चाहिँ अहिले जुन बाटो छिटोभन्दा छिटो बन्नुपर्ने, छिटोभन्दा छिटो त्यहाँ सुरु गर्नुपर्ने हो, त्यहाँनिर कामहरू भइरहेका छैनन्। खै के कारणले गर्दा हामीले अब साँगामा चाहिँ कामहरू भइरहेका छन् त्यहाँनिर, किनभने अलिकता साँगाको बाटो जुन छ अलिक जोखिमपूर्ण छ, त्यो जोखिमपूर्ण बाटोलाई चाहिँ एउटा चुनौतीको हिसाबमा पनि कामहरू भइरहेका छन् भने। अनि त्यसपछि हामी यो सूर्यविनायकको बाँसघारी भन्ने ठाउँमा आइपुगेका छौँ। बाँसघारी भन्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ वन्दना जेबीले चाहिँ बाबा धमाधम काम गरिरहेको छ। यहाँनिर अघि हामी भनिरहेको थियौँ भने बाटोमा काहीँ कतै कामहरू देखा परिरहेका छैन, खै किन हो, के कारणले रोकिरहेको छ भनेर भनिरहेको थियौँ भने यहाँनिर आइपुग्दाखेरि चाहिँ त्यहाँनिर डोजरद्वारा जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनको कामहरू भइरहेका छन्। तपाईँलाई हामी त्यहीँनिरबाट नजिकबाट देखाउनेछौँ। अहिले हामी सूर्यविनायकको बाँसघारी क्षेत्रमा छौँ। बाँसघारीमा चाहिँ यसरी कामहरू भइरहेका छन्, जहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँ नालीहरूको कामहरू भइरहेका छन्। अनि नालीहरूमा त्यहाँनिर जति पनि यो ढलान गरेको यो वालहरू हुन्छन् त्यो वालहरू ओछ्याउने काम भइरहेको छ भने अहिले हालसालको लागि चाहिँ यतापट्टि हामी सर्भिस लेनमा उपस्थित भइसकेका छौँ भने अर्कोतिर चाहिँ कामहरू धमाधम गरिँदैछ, तपाईँहरूलाई हामी देखाउनेछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि जुन काम डोजरले धमाधम गरिरहेको छ त्यो चाहिँ सर्भिस लेन हो। सर्भिस लेनको कामहरू भइरहेका छन् अहिले। जुन आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबीले काम गरिरहेको छ, यो चाहिँ सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन बाटो छ त्यो बाटोको काम गरिरहेको छ भने यसको ठेक्का जुन 2023मा लिएको थियो भने अहिले यो ठेक्का चाहिँ 3 वर्षको थियो, 36 महिनाको। त्यो डेटहरू अझै बाँकी नै छन्। 2026मा यो यसको डेट सिद्धिने होला भने अहिले हेर्न सक्नुहुन्छ काम निकै निकै तीव्र गतिमा छन् भन्दा पनि यहाँनिर के छ भन्दाखेरि काहीँ काहीँ निकै नै तीव्र गतिमा भइरहेका छन् भने काहीँ कामै भएका छैनन् भने काहीँ एकदम सुस्त गतिमा पनि भइरहेका छन्। तर हामीले के भन्छौँ भन्दाखेरि त्यहाँनिर जुन ठेक्कापट्टा हुन्छ त्यो ठेक्कापट्टा अनुसार चाहिँ उहाँहरूले सायद आफ्नो काम गरिराख्नु भयो होला, त्यति हामीलाई त्यो सम्बन्धी त्यति राम्रोसँग थाहा छैन होला, त्यो हामीले त्यो बोल्न मिल्दैन। यो स्लो काम भइरहेको छ र त्यहाँनिर किन यस्तो गतिमा कामहरू भइरहेको छ भने पक्कै पनि यो जुन जति पनि सूर्यविनायकदेखि लिएर साँगासम्म जति पनि बस्ने स्थानीयहरू हुनुहुन्छ, मेरो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गरिदिनु होला त्यहाँनिर के कतिको कामहरू चलिरहेको छन् र दिनदिनै तपाईँहरू हिँड्नुहुन्छ त्यो बाटोमा, त्यहाँनिर कतिको गतिमा कामहरू भइरहेका छन्, दिनरातमा काम भइरहेका छन् कि दिनमा काम भइरहेको छन् त्यो पनि भनिदिनु होला। अहिले हालको लागि चाहिँ हामी यो जुन सूर्यविनायकको बाँसघारी छ त्यो बाँसघारीको क्षेत्रमा आइसकेका थियौँ। त्यो क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही अनुरूपमा कामहरू गरिरहेका छन्, सर्भिस लेनहरू बनाइएका छन्। अब मेन कुरा के छ भनेर कहिलेसम्म यो बाटो पिच हुने हो भन्ने कुरा छ। जस्तै हाम्रो उता धुलीखेलको साइडमा जुन पिच गरेर लामो कन्स्ट्रक्सन धमाधम कामहरू गर्दैछ भने आशिष कुमार श्रेष्ठ जुन वन्दना भगवती जेबी छ, त्यो ठेकेदार कम्पनीले चाहिँ किन यतिको अलिकता सुस्त देखिरहेको छ कामहरूमा, कामहरू धमाधम त्यहाँनिर पिच गर्दै आइसक्नुपर्ने होमा अहिलेसम्म या सर्भिस लेनहरूमा अर्थात् त्यहाँ सर्भिस लेनहरूको कामहरू भइरहेका छन् हुन त। तर के छ भन्दाखेरि कहिलेसम्म कालोपत्रे हुने हो, सँगसँगै त्यहाँनिर बेसको गिट्टीहरू कहिलेसम्म झार्ने हो र कहिलेसम्म त्यहाँनिर हालेर बेसहरू मिलाएर कालोपत्रे गर्नको लागि तयारी गर्ने हो भन्ने कुरा छ। हुन त त्यहाँ पक्कै पनि वन्दना कम्पनीलाई पनि बाधा अड्चलहरू पक्कै पनि आएको होला, तर के छ भने त्यो सम्बन्धी हामीलाई त्यति ज्ञान हुँदैन, हामीले रिसर्च गर्नुपर्ने हुन्छ। त्यो हामीले रिसर्च त गरेर आएकै छौँ, तर के छ भन्दाखेरि भित्री कुरा अझै हामीलाई त्यति राम्रोसँग थाहा हुँदैन, हामीलाई मात्र होइन कसैलाई पनि थाहा हुँदैन त्यो ठेकेदार कम्पनी बाहेक। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर बाँसगाडीमा चाहिँ सर्भिस लेनहरूको कामहरू भइरहेका छन् र हाम्रो जुन ठेकेदार कम्पनीको ठेक्का लिएर यहाँनिर काम गरिराख्नु भएको छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, त्यहाँनिर काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ। अनि डोजरले त्यहाँनिर चाहिँ माटोहरू खन्ने काम लगायतका विभिन्न किसिमका कामहरू गरिराख्नु भएको छ। यहाँ मात्रै होइन कि अरू अरू ठाउँहरूमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ के कतिको कामहरू भइरहेका छन् र के कतिको प्रगतिहरू भइरहेका छन् भने तपाईँको सूर्यविनायकदेखि साँगासम्म के कतिको कामहरू भइरहेका छन्। तपाईँहरू जुन यो साँगादेखि सूर्यविनायकसम्म बस्नु भएको स्थानीय जनताहरू हुनुहुन्छ, यदि मेरो च्यानल हेरिराख्नु भएको छ, मेरो भिडियोमा ठोक्किनु भएको छ भने यसो कमेन्ट गरिदिनु होला, तपाईँहरूको क्षेत्रमा के कतिको कामहरू भइरहेका छन् र के कति रफ्तार चलिरहेको छ भने कमेन्ट गरिदिनु होला। हामी त्यसको अपडेट लिनको लागि आउने नै छौँ पक्कै पनि। अहिले हामी फेरि पनि अगाडि बढ्नेछौँ। अहिले जुन तरिकाले यहाँनिर कामहरू बढिरहेको छ हामीले देखाइरहेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी सिधै यहाँ नरोकिकन सिधै उता हामी साँगाको क्षेत्रतिर जानेछौँ अनि साँगा सँगसँगै हामी धुलीखेलसम्म पुग्नेछौँ। जुन यो 16 किलोमिटर सूर्यविनायकदेखि धुलीखेलसम्म जुन 16 किलोमिटरको ठेक्कापट्टा दुईवटा कम्पनीले लिइराख्नु भएको छ, त्यो दुईवटा कम्पनीले कसले अगाडि कामहरू बढाइराख्नु भएको छ र कसले बढी मात्रामा कामहरू गरिराख्नु भएको छ भनेर हामीले पक्कै पनि त्यहाँनिर देखाउने पनि छौँ। अनि कतिको रफ्तारमा दुइटै कम्पनीले कामहरू गरिरहेका छन् त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी पलासेमा प्रवेश गरिसकेका छौँ। पलासे जुन साँगाभन्दा अलिकति तलपट्टि छ, भित्रपट्टि छ, त्यो स्थानमा आइसकेका छौँ भने यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ। निकै नै धुलोग्रस्त क्षेत्र बनेको छ, जहाँनिर पानी पऱ्यो भने आछोछो गराउँछ गाडीहरूलाई भने घाम लाग्यो भने यहाँको जनतालाई दिगदार बनाउँछ। किनभने पानी पऱ्यो भने हिलोले गर्दा गाडीहरू न यता बढ्न सक्छ न उता बढ्न सक्छ। त्यसले गर्दा यहाँ के अरे गाडी अर्थात् त्यहाँ साधनहरूलाई चाहिँ आउजाउ गर्नलाई एकदम गाह्रो हुन्छ। अनि धुलो ओऱ्यो भने फेरि यहाँको जनताहरूलाई गाह्रो हुने। अनि सँगसँगै तपाईँहरूले यो क्षेत्र देखिराख्नु भएको छ, यो साँगाको क्षेत्र हो। यो साँगाको क्षेत्रमा चाहिँ तपाईँको मेन कुरा यसको कुरा गर्नु पर्दाखेरि यो साँगालाई चाहिँ सुरुङ बनाएर यो जुन 4 लेन बाटो बनिरहेको थियो, 4 लेनमा चाहिँ सुरुङ बनाएर लाने भनेर कुरा थियो। तर पछि गएर यसको खर्च जुन छ, खर्च चाहिँ अलिक बढी आउने भएको कारणले गर्दा यसलाई फेरि साँगाको पहाडहरूलाई छिछोलेर भए पनि त्यहाँ बनाउने भनेर त्यहाँनिर ठेक्कापट्टा गरियो। र सँगसँगै त्यहाँनिर जुन 17 रोपनी जग्गा छ, त्यो 17 रोपनी जग्गाको अपचलन गरिएको छ। किनभने त्यो अपचलन गरेको बापत नेपाल सरकार अर्थात् यो कम्पनीले भए पनि नेपाल सरकारले भए पनि 1 अर्बको रकम तिर्नुपर्नेछ। त्यहाँनिर एउटा मुआब्जा भन्ने जस्तै गरेर मुआब्जा नै भन्नु पर्यो 17 रोपनी जग्गा भनेपछि त। अनि अहिले हालको लागि यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ, निकै नै नाजुक र जोखिमपूर्ण बाटो छ यहाँ चाहिँ। अनि माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, एकदम जोखिमपूर्ण घरहरू पनि छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब के भन्नु, अब पानी पऱ्यो भने हिँड्न सकिँदैन, घाम लाग्यो भने यहाँको स्थानीयलाई सकस के भन्ने कसो भन्ने भन्ने कुरा आउँछ कि। अनि माथि हेर्न सक्नुहुन्छ, माथि झुलुङ्गे पुल पनि छ, जहाँनिर 20 रुपियाँको टिकट भनेर पनि त्यहाँ भनिन्छ, नाम सुनिन्छ। त्यहाँनिर चाहिँ त्यो झुलुङ्गे पुलमा हिँड्नलाई चाहिँ 20 रुपियाँ टिकट हो कि कति रुपियाँ टिकट लाग्छ है। साथीभाइहरू आउनुभयो भने त्यो पुल सिधै चढ्न चाहिँ नजानु होला, किनभने पैसा तिर्नुपर्छ त्यहाँनिर चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम जोखिमपूर्ण घरहरू छन्, माथि माथि हेर्न सक्नुहुन्छ। जतिखेर पनि पानी पऱ्यो भने जतिखेर पनि त्यहाँनिर पहिरो आउन सक्छ। त्यसरी घरहरू जोखिमपूर्ण भएर बसिरहेका छन् भने त्यो नजाओस् भन्नको लागि त्यहाँ प्लास्टिकले त्यो जग्गाहरू जति पनि छ जग्गाहरूलाई चाहिँ त्यो प्लास्टिकले ढाकिएको छ। किनभने इनकेस त्यहाँनिर पानी पर्दै भने सबै सर्रै सोरेर ल्याउनेछ, त्यो नहोस् भन्छौँ। अनि त्यसको चाहिँ नेपाल सरकारले राम्रोसँग हेरिदियोस्, त्यसको बारेमा सोचिदियोस्। किनभने इनकेस के भएर त्यहाँबाट घरहरू स्लाइड भएर तल आइदियो भने यहाँको बाटोहरू पनि छेकिनेछन्, बाटो पनि खराब हुनेछ भने सँगसँगै त्यहाँको धन पनि क्षति हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ साँगामा चाहिँ जुन आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी भन्ने छ त्यो कम्पनीले चाहिँ यो साँगाको बाटो बनाउँदैछ। यो चाहिँ हुन त हामीले भन्छौँ 6 लेनको बाटो यो सूर्यविनायकदेखि धुलीखेलसम्म बनिरहेको छ, तर साँगासम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ जम्मा 4 लेनको बाटो छ, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, कोही माथि छन् कोही होचो छन्, त्यसरी बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि डोजरले खनिरहेको अवस्था देख्न सक्नुहुन्छ त्यहाँ। अनि सँगसँगै यो आर्मीको हाइवे हो। आर्मीको हाइवे भएको कारणले गर्दा यहाँनिर चाहिँ विभिन्न ठाउँमा जानलाई लगायतका यो यहाँबाट चाहिँ सिधै चाइना पनि ठोकिन्छ है यो बाटो। अलिकता यहाँनिर एलपी गाडीले बाटो छेकेको अवस्था लाग्यो, त्यही भएको कारणले गर्दा हामी अलिकता अगाडि जाने प्रयास गर्नेछौँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि डोजरले काम गरिरहेको छ एकदम तीव्र गतिमा। हामी तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको अवस्था बारेमा के कस्तो भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर ड्रिलिङ भन्दा पनि त्यहाँनिर वालहरू लाउने काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी डोजरले काम भइरहेका छन्। अहिले हामी साँगामा आइसकेका छौँ। साँगाको अवस्था देख्न सक्नुहुन्छ, निकै नै नाजुक अवस्था छ। यहाँनिर धुलो निकै नै उडेर आएको छ भने पानी परेको अवस्थामा चाहिँ गाडी पनि ओहोरदोहोर गर्न सक्दैन, त्यस्तो अवस्था हुन्छ भने अहिले आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी जो ठेकेदार कम्पनी छ सूर्यविनायकदेखि साँगासम्म काम गरिरहेको भने अहिले साँगामा चाहिँ तीव्र गतिमा कामहरू बढाइरहेको छ यो ठेकेदार कम्पनीले भने यतापट्टि हेर्न सक्नुहुन्छ। हुन त बिचबिचमा पनि काम त गरिरहेको छ, तर यो साँगा बाहेक अरू एरियाहरूमा चाहिँ त्यति काम नदेखेको कारणले गर्दा पनि मान्छेहरू यो बाटो कहिलेसम्म बनी भ्याउने हो र किन यो यहाँनिर काम नभइरहेको भनेर पनि त्यहाँनिर कतिपयले भन्नुहुन्छ। तर के छ भन्दाखेरि जुन ठेकेदार कम्पनी छ, ठेकेदार कम्पनीले चाहिँ अहिले जुन चुनौतीपूर्ण बाटो छ त्यो चुनौतीपूर्ण बाटोमा चाहिँ यसरी कामहरू तीव्र गतिमा यहाँनिर साँगामा काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ डोजरले कामहरू भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ डोजरले एकदम तीव्र गतिमा कामहरू गरिरहेको छ भने यहाँनिर एकदम चुनौतीपूर्ण काम छ है, चुनौतीपूर्ण कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो तलपट्टिको जुन रोड छ त्यो रोडहरू खन्ने क्रममा चाहिँ यहाँनिर डोजरले धमाधम काम गरिरहेको छ भने सँगसँगै त्यहाँनिर कर्मचारीले पनि कामहरू तीव्र गतिमा बढाइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि यो के अरे जुन साँगाको एरिया छ, जुन हामीले चुनौतीपूर्ण बाटो छ भन्छौँ, एकदम जोखिमपूर्ण बाटो छ भन्छौँ, त्यो बाटोमा चाहिँ यसरी कामहरू धमाधम भइरहेको छ। त्यो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अहिले वालहरू लाउने काम भइरहेको छ। किनभने वालहरूमा चाहिँ के छ भन्दाखेरि तलपट्टि माटोहरू नखस्कियोस् भन्नको लागि त्यहाँनिर कामहरू यसरी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो भिरको बाटो छ। यो भिर यति इनकेस त्यहाँनिर चाहिँ ढलान गरिएन भने बर्खाको टाइममा जतिखेर पनि यो तल माटो खस्किन सक्छ, अर्थात् पहिरो जान सक्छ। त्यही भएको कारणले गर्दा अहिले यसरी कामहरू भइरहेका छन्, वालहरू लगाइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँको नजारा हेर्न सक्नुहुन्छ, निकै नै धुलो उडिरहेको छ यहाँनिर। यदि इनकेस अब पानी पर्दै भने चाहिँ यहाँबाट गाडी अर्थात् गाडी अथवा बाइकहरू हिँडाउन एकदम गाह्रो पर्छ, हिँडाउन पनि सकिँदैन, त्यस्तो अप्ठ्यारो बाटो हुन्छ। अनि सँगसँगै अघि हामी भन्दै थियौँ जोखिमपूर्ण घरहरू छन् भनेर, हो त्यहाँनिर माथि हेर्न सक्नुहुन्छ त्यहाँ जोखिमपूर्ण घरहरू छन्। त्यो घरहरूलाई चाहिँ अलिकता बेलैमा ख्याल गरेर धनजनको क्षति नहोस् भन्नको लागि त्यहाँनिर चाहिँ बेलैमा त्यसको निर्णय गरेर के गर्ने कसो गर्ने गरेर काम गरिदिएको राम्रो हुन्थ्यो। अहिले हालको लागि चाहिँ हामी साँगामा तपाईँहरूलाई देखाउँदैछौँ। साँगामा जुन तरिकाले अहिले काम गरिँदैछ, जुन तरिकाले कामलाई अगाडि बढाइँदैछ भने त्यही तरिकाले अरू क्षेत्रमा पनि काम गरियो भने निकै नै छिट्टै नै प्रगति हुनेछ। सँगसँगै अहिले साँगाको जुन बाटो चुनौतीपूर्ण छ त्यो चुनौतीले गर्दा सायद यो ठेकेदार कम्पनी जो आशिष कुमार श्रेष्ठ वन्दना भगवती हुनुहुन्छ उहाँले काम त गरिराख्नु भएको छ। के छ भन्दाखेरि मान्छेको नजरमा चाहिँ त्यहाँनिर जुन सूर्यविनायकदेखि लिएर यता पलासेसम्म जुन बाटो आउने बाटो छ त्यो बाटोमा चाहिँ बिचबिचमा बाटोहरू कुनै कुनै ठाउँमा चाहिँ काम गरेको देख्न सकिन्छ भने त्योभन्दा बाहेक अरू क्षेत्रमा चाहिँ काम गरेको देख्न सकिँदैन। त्यही भएको कारणले गर्दा सायद मान्छेमा निराशा पनि आइरह होला, यतिका टाइम भइसक्यो यो बाटो खनेको, अहिलेसम्म बाटो बनेको छैन। बाटो त अब त्यहाँ खनजोत त भइरहेकै छ, तर के छ भने पिच कहिलेसम्म हुने हो, त्यहाँ धुलो खाँदा खाँदा वाक्का दिक्का भइसक्यो मान्छेहरू भनेर पनि कतिपयले त्यहाँनिर आफ्नो धारणा राख्नुहुन्छ।
तर के छ भन्दाखेरि अब ठेकेदार कम्पनीहरू हुनुहुन्छ, केही होला त्यहाँनिर केही समस्याले गर्दा त्यहाँ काम गर्न नसकेको पनि हुनसक्छ, अथवा केही कारणले त्यहाँ यो समयमा यो यसरी काम गर्ने है भनेर पनि त्यहाँ भनेको हुनसक्छ। त्यही अनुरूप नै सायद उहाँहरूले काम गरिराख्नु भयो होला सायद। तर हामीले के भन्छ भन्दाखेरि उहाँले यो साँगा जस्तै गरेर उता जुन सूर्यविनायकदेखि लिएर पलासेको एरिया छन् त्यो एरियाहरूमा पनि यही तरिकाले कामहरू आफ्नो वर्करहरू खटाएर धमाधम काम गरिदियो भने, त्यहाँनिर धमाधम काम गरेर पिच गरिदियो भने वाह यो ठेकेदार कम्पनी हो रहेछ है भनेर यहाँका जनताहरूले पनि तारिफ गर्ने छन्। तर के छ भने अब 3 वर्षको ठेक्का छ, 3 वर्ष त बित्या छैन, अझै 8-9 महिना बाँकी छ। 8-9 महिनाभित्रमा चाहिँ त्यहाँनिर त्यो सबै बनी भ्याउने हो भन्ने कुरा पनि छ। तर के छ भने टाइममै भ्याएन भने फेरि धेरै नै अर्को टाइम थप्नु पर्ने हुन्छ। त्यो टाइम थप्दाखेरि फेरि अर्को पैसा पनि थप्नु पर्ने छ। त्यही भएको कारणले गर्दा समयमा नै त्यो बाटोहरू निर्माण होस्, समयमा नै त्यो बाटोहरू बनोस् भन्छौँ हामी चाहिँ। अहिले हालको लागि चाहिँ यो बाटोहरूको अवस्था देख्न सक्नुहुन्छ, निकै नै धुलो मुक्त भन्दा पनि निकै नै धुलो ग्रस्त क्षेत्र देख्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर कामहरू तीव्र गतिमा भइरहेका छन्। जुन सूर्यविनायकको जुन यो हामीले पछिल्लो अपडेट दिएका थियौँ, यहाँनिर केही भएको थिएन, खन्जोटहरू भएको थिएन भने आजको दिन आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यहाँनिर गारा लाउनको लागि भए पनि त्यहाँनिर कामहरू गरिँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। गाह्रो चाहिँ गाह्रो छ, किनभने यो क्षेत्र एकदम जोखिमपूर्ण पनि छ, सँगसँगै चुनौतीपूर्ण पनि छ। त्यही भएको कारणले गर्दा हामीले यसलाई ख्याल त गर्नुहुन्न, पानी पर्दै भने झन् यति नै अति नै गाह्रो हुन्छ। त्यसले गर्दा अलिकता विचार गरेर यहाँनिर गाडीहरू गराउनु पर्ने हुन्छ, बाइकहरू गराउनु पर्ने हुन्छ। मेन कुरो के छ भने पानी पर्दै भने चाहिँ यहाँनिरबाट गाडीहरू बाइकहरू हिँड्नलाई निकै नै मुस्किल पर्छ है। अहिले हामी देखाइरहेको छौँ यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। हामीले भनिरहेको थियौँ उतापट्टि किन काम भइरहेको छैन भनेर, अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ यो साँगाको एरियामा चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ। अगाडि चाहिँ अलिकता यो एलपीको गाडी फसे जस्तो छ, त्यहाँनिर जानलाई मुस्किल परिरहेको छ। त्यसले गर्दा अलिकता यहाँनिर यो क्षेत्र जाम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
नघुम नघुम नघुम।
केही छैन, हामी चुनौतीलाई पार गर्दै भए पनि यहाँनिर हामी जानेछौँ अगाडिपट्टि। अगाडि के कतिको भइरहेको छ
गियर एक नम्बर हाल त, दुई नम्बर।
हो र। अलिकता बाटो चाहिँ अप्ठ्यारो छ, किनभने यो एकदम हेभी लोडको गाडी छ। यहाँनिर हेर्न सक्नुहुन्छ एलपीको गाडीले गर्दा अलिकता यहाँनिर बाटो जाम भएको अवस्था छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एकदम
पछाडि गाडी छ है।
यहाँनिर कामहरू भइरहेका छन्, काम सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यो ठुल्ठुलो गाडीहरू यहाँनिर आइसकेपछि यहाँनिर गाम के अरे पानी भन्दा पनि बाटो त जाम हुने नै हुन्छ। सँगसँगै त्यो एलपीको ग्यासको देख्न सक्नुहुन्छ, एकदम भारी हुन्छ, त्यो ग्यासले चाहिँ त्यो बाटो पुरै ब्लक गरेको अवस्था देख्न सक्नुहुन्छ। अनि सँगसँगै अर्को गाडी यहाँनिर त्यो पनि एलपी गाडी रहेछ, त्यो पनि अगाडि बढ्दैछ भने यहाँनिर माथि आएपछि अड्केर बसिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। डोजरले भए पनि त्यहाँनिर गाडीलाई अगाडि ढकेल्ने प्रयास भइरहेको छ। जुन एलपीको गाडी छ त्यो एलपीको गाडीलाई अहिले हामी साँगा कट्न लागेको छौँ। साँगा कटेर हामी उता यो जुन काभ्रे, हामी अब यहाँबाट काभ्रे छिर्दैछौँ। काभ्रे बनेपा, अब काभ्रेको बनेपा नगरपालिकामा प्रवेश गर्दैछौँ हामी यहाँबाट। भने यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै ठुलो एलपी ग्यासको गाडी छ, जुन हामीले 14 चक्के पनि भन्छौँ त्यो गाडी। अब हामी बनेपा नगरपालिकामा पनि प्रवेश गर्दैछौँ। बनेपा नगरपालिका पनि के कतिको कामहरू भइरहेका छन् र के कतिको प्रगति भइरहेको छ त्यहाँ हामी सम्पूर्ण जानकारी दिनेछौँ।